फेरि पनि हामीलाई नमस्ते, welcome back to my new video and new भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। अनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड न्यू भ्लगमा। अनि तपाईँहरू पनि एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने साथमा म पनि ठिकठाकै छु साथीहरू भन्दै यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ पहाडको होली फागुन 18 गते मेरो सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी अल सबैलाई ह्याप्पी होली भन्न चाहन्छु मेरो तर्फबाट साथीहरू। अनि आजको होली चाहिँ एकदम खुसी साथ मनाउनु होला, किनभने वर्षमा एकचोटि आउने होली हो साथीहरू। त्यही भएर होलीको रङ जस्तै एकदमै रङ्गिन भएर होली मनाउनु होला भन्न चाहन्छु। म चाहिँ अब यहाँ ट्याक्क लगाएर होइन, हेर्नु सक्नुहुन्छ कि सोनिकाको घरपट्टि माटो लिन आएको, त्यहाँ पर सोनिकाको घर चाहिँ माटो लिन आएको भाइ बहिनीहरू त्यो माथि अमला टिप्न गएको छन्, भाइ बहिनीहरूसँग आएको। अनि माटोमा चाहिँ माटो लिएर यहाँ बिसाएर भ्लग स्टार्ट गरेको साथीहरू। अनि म चाहिँ साथीहरूले मलाई पनि होली मनाउन जाऊँ जाऊँ भन्दै थियो कि मासतिर दोबाटोतिर, तर म नगएको किनभने मलाई जिउलाई सन्चो पनि छैन, त्यही भएर नगएको साथीहरू हल्का हल्का। अनि जाने ऊ पनि छैन, कस्तो जाने मनै छैन क्या, किनभने त्यहाँ चाहिँ भाइ र म जाने भनेर सल्लाह गरेको थियौँ कि हामीले दसैँ पछाडि तिहारको यता बिचमा। अनि अब त्यस्तो भयो, त्यही भएर हुन्छ नि सम्झना हुन्छ क्या, त्यही भएर जानै मन लाग्दैन। अब भाइ र मैले जाने के गर्नु भनेर प्लान बनाएको थियौँ, त्यस्तो त्यस्तो भयो, त्यही भएर अनि मलाई अब जानै मन लागेन। अनि साथीहरूले जाऊँ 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 भनेर कर गर्दै थियो, मलाई जानै मन लागेन, त्यही भएर नगर्नु। फेरि मलाई जानु मन लागेको ठाउँमा त एक वचनमा हिँड्ने हो नि त साथीहरू, जानु मन लागेन भने त मलाई जति भन्यो भने मलाई अब जानै मन लाग्दैन, त्यही भएर गएन साथीहरू। यतै गाउँतिर बच्चाहरूसँग अलिअलि रमाइलो गर्छु त्यति नै हो, तर मलाई रमाइलो गर्ने मुड पनि छैन, त्यही पनि बच्चाहरूसँग यसो अलिअलि हल्का रमाइलो गर्छु साथीहरू। मेरो चाहिँ यस्तै त्यस्तै भइहाल्छ होलीहरू। अनि किनभने साथीहरू म अब लामो भ्लग पनि बनाउँदिनँ नि, किनभने मेरो स्पेस फुल भइसक्यो। अस्ति मैले हिजो हालेको भ्लगमा पनि हेर्नुभयो होला, मेरो यो भ्लग चाहिँ अब 18, आज कति 18 गते होइन, भोलि 19 गते आउँछ होला साथीहरू यो भ्लग चाहिँ। अनि आज मैले हिजो हालेको 16 गते हालेको भ्लगमा यति दुःखले एडिट गरेको साथीहरू, आमामामामा धेरै 22 मिनटको पनि नभएको स्पेस फुल भएर अब चाहिँ म 12-13 मिनटको मात्र हाल्छु, धेरै हाल्दिनँ साथीहरू। अनि त्यही भएर मैले बल्ल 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 हालेको त्यो भ्लग पनि, त्यो पनि बिचमा लास्टमा बिग्रिया रहेछ अलिकति, माया नगर्नु होला ल। मैले त पछिबाट मात्रै हेरेँ कि, त्यो फुल एडिट गरेपछि मैले फुल भ्लग नै हालेन, एकैचोटि हालेपछि हेरेको पोस्ट गरेपछि। अनि त्यस्तो त्यस्तो देखेँ होस् भने माया नगर्नु होला साथीहरू। अनि धेरै लामो भ्लग हाल्दिनँ अब चाहिँ। मेरो स्कुल चाहिँ आजदेखि अब 25 आइतबारदेखि मात्रै लाग्छ साथीहरू। अब आज भोलि होली भइहाल्यो, पर्सि 21 गते चुनाव भइहाल्यो, अनि अब त्यसपछि कति शनिबार शुक्रबार शनिबार भइहाल्यो, त्यसपछि आइतबारदेखि चाहिँ मेरो स्कुल लाग्छ साथीहरू। एक हप्ता नै बिदा छ भनौँ, हिजो एक दिन लाग्यो स्कुल, त्यसपछि एक हप्ता नै बिदा छ। अब यो बिदामा के के गर्नुपर्छ साथीहरू, मेरो एक्जाम पनि नजिक आइसक्यो, भन्दा भन्दै भन्दा भन्दै वैशाख 14 गतेदेखि हुन्छ अब। अनि यता मेरो स्कुलमा बच्चाहरूको चाहिँ चैत 4 गतेदेखि छ साथीहरू एक्जाम आइसक्यो भन्दा भन्दै महिना दिन महिना गन्दै गन्दै त्यही भन्न चाहन्छु साथीहरू। अब चाहिँ कति 4-5 मिनट 4 मिनटको होला, 4 मिनटको भएछ अहिलेको भ्लग चाहिँ। मेरो भाइहरू चाहिँ बिस्तारै है, उफ मेरो भाइहरू चाहिँ हेर्नु न अमला लिएर आउँदैछ बिस्तारै, आमामामामामा।
अमला खानुहुन्छ भने ए आउनु खानुलाई
यति धेरै खै यहाँ लिनु।
रन्का बुटी रन्का रन्का बुटी रन्का खल्लो तेरो पनि बान्नु
कति मसिनो अमला त यस्तो पो रहेछ साथीहरू, मसिनो हेर्नु नि।
यहाँ छ नि त तेरोले त यहाँ पनि अलि बान्नु ठुल्ठुलो छ।
खै यो खाँदैमा ठुलो रहेछ यहाँ त, ठुलो रहेछ नि साथीहरू।
हेलो ल ओइ म पनि एक एक दाना झिक जी दुई दाना झिकेँ मैले।
मेरो बाबु बेटा यता छन्, बाबु बेटा यता छन्,
चार चार छ
कमला मारेको
छ आठ आठ 10।
तिमीहरूको एक्जाम कहिलेदेखि छ अरे?
12 10।
अनमोल सुभाष एक्जाम कति कतिदेखि छ अरे?
हजुर। इक्जाम हाम्रो यति गतिदेखि छ।
कतिदेखि छ भन्न?
12,
13, 14,
14 4 गते छ होइन।
15,
16,
ल त साथीहरू, म चाहिँ अब तपाईँहरूसँग भरे दिउँसो भेट्छु, म
16, 17,
17,
घर जान्छु, पर अरुणाले घाँस भरेर आएको छ।
18,
18,
अब हामी म यहाँबाट माटो लिएर जान्छु, यहाँ छ माटो चाहिँ।
19,
अनि घर
19,
20।
गएपछि भरे दिउँसो भेट्छु ल।
दुई दुईजनाले गर्दाखेरि त नि दुईजनामा 100 हुन्छ।
20।
सो गाइज, तर म चाहिँ होली मनाउन गइनँ साथीहरूसँग। यसो ए साथीहरू चाहिँ बच्चाहरूसँग यतैतिर हल्का मनाइदिउँ भनेको, त्यो पनि जाँगरै आएन साथीहरू आज मलाई। ल मलाई बाख्राले हेर्नु नै फेरि। ए भगवान्, निस्किन है मन मान्छेलाई जस्तो बोलाउनु पर्छ क्या। ल परतिर लगाइदिनु भनेको साथीहरू, बाख्रा निस्किँदैन त के गर्नु अब यसको। ऊ साथीहरू उता गइसक्यो। अनि मैले मेरो भाइलाई चाहिँ पठाइदिएँ ऊ गाउँको बच्चाहरूसँग खेलेर आइज भनेर, किनभने साथीहरू मलाई चाहिँ नि बच्चा बेलाको रहर छुट्टै हुन्छ कि मसिनो बच्चामा। अनि त्यही भएर मलाई चाहिँ त्यो सानो बच्चाहरू अब वर्षमा एकचोटि आउने होली हो नि त, त्यही भएर मलाई चाहिँ बच्चाहरूलाई नजा यहाँ त्यहाँ भनेर रोक्न मन लाग्दैन क्या। अनि त्यही भएर भाइ जान्छु जान्छु भन्ने मतलब अब रहर परिरहेको थियो क्या। अनि मैले अब फेरि हामी दुवैजना गयौँ भने त घरमा बाख्रा कसले हेर्ने होइन, बाबाले कराउँदै हुनुहुन्थ्यो। अनि त्यही भएर बरु म जान्न तँ जा भनेर भाइलाई पठाइदिएँ। अनि म चाहिँ बाख्रा हेर्न आएको साथीहरू, किनभने मलाई आज मुड पनि छैन, यस्तो होली खेल्ने मुड पनि छैन मेरो। 2-3 दिनको पुरै खोइ यो ज्यानलाई सन्चो नभएर है क्या हो, पुरै के ज्यान बोधो भइरहेको छ। त्यो उनी हुन्छ नि अब आफूलाई खेल्छु भनेर उत्सुक हुन्छ नि, मतलब जाँगर चलेर आए पो मनैदेखि त्यो मन लागेर आए पो खेल्न पनि मजा आउँछ। मनबाट मन मरिरहेछ अनि कहाँबाट खेल्नु त साथीहरू एक त। अनि त्यही भएर पनि नखेलेको। त्यही भएर नत्र भए त साथीहरूले आज दोबाटोमा बब्बाल दामी रमाइलो भइरहेको छ साथीहरू। झन्डै म यहाँबाट झरेँ, इ तल रोड पो झरेँ ल ल। अनि बाख्रा अनि त्यसपछि साथीहरू त्यही भएर म गएन, नत्र भएर साथीहरूसँग यत्रो भोलि जाउँ भन्थ्यो होला। बब्बाल दामी रमाइलो भइरहेको थियो साथीहरू, गएन। त्यही भएर मैले चाहिँ भाइलाई पठाइदिएँ, बहिनीहरू जाऊँ जाऊँ भनेर कर गरिरहेको थियो, म गएन, मलाई उनी थिएन क्या, म जाने मुडै थिएन क्या साथीहरू। र माटो उताबाट ल्याएँ, त्यसपछि घर आएँ। घर आएर त्यसपछि म केही पनि गरिनँ। घर आएर अनि के आ ल ल ल बाख्रा यस्तो भिरमा छ हेर्नु साथीहरू, चप्लेटी यस्तोमा हालिदिएको छु बाख्रा र उति चाहिँ त्यो पर बारीमा जान्छ होला। अनि पढ्न भनेर बसेको, प्र्याक्टिकल गर्न भनेर बसेको साथीहरू, डर त केहीले साथ दिँदैन हौ कुनै बेलामा त यस्तो हुन्छ नि रिस उठेर म त ट्याक्क पढ्न बसेको थिएँ, ठ्याक्कै डटको त्यो तलको उनी भाँचियो होइन। अनि त्यसपछि लिट हाल्ने अरू खोल पनि थिएन, थिएन भने पनि थियो, त्यो पनि भाँचिराखेको थियो कि मलाई त। अनि त्यसपछि पारी के अरे भाइ बहिनीहरूको बा खोल छ कि भनेर माग्न गएको, त्यहाँ पनि छैन अरे। केहीले म त यति रिस उठेर साथीहरू। अनि फेरि कापीहरू सबै राखेर बसेको, लेख्नु भनेर बसेको त पेनै थिएन। अब आज बेलुका पनि म नलेखी हुन्थ्यो, तर बाबासँग छ होला है, बाबा घरमा हुनुहुन्थेन, त्यही भएर बाबा उता बारी के अरे कागती बारीमा हुनुहुन्थ्यो क्या, त्यही भएर म भनेपछि मागेर अनि लेख्छु। अनि त्यही भएर साथीहरू मल बोक्नु पर्ने थियो, मल पनि बोकिनँ, मल मात्र खनेँ, माटो के अरे त खनेर लिएर आएँ। त्यो लास्टै अल्छी लागिरहेको छ मलाई, हिजो आज खै सन्चै छैन के भएको नि, लास्टै अल्छी मात्रै लाग्छ। त्यही भएर साथीहरू ल ल, त्यही भएर साथीहरू म चाहिँ मल बोक्नु पर्ने थियो, मल बोकिनँ। बाहिर मैले मल खनेको चाहिँ खनेको, अब भोलि बोक्न मात्रै बाँकी छ कागतीको फेदमा हाल्नको लागि साथीहरू। त्यही भएर त्यति गरेँ। अनि त्यति गरेँ, अनि त्यसपछि खाना खाएँ, सिस्नु र भात खाएँ। अनि मम्मीले पकाउनु भएको थियो खाएँ। त्यसपछि खाने बित्तिकै एकछिन मम्मीलाई कोरीबाटी गरिदिएँ, नङहरू काटिदिएँ। त्यसपछि अनि म चाहिँ हिँडेको साथीहरू बाख्रा खोलेर। सो गाइस अब चाहिँ म ए मरेको मर्न लागिसक्यो साथीहरू म त। भाइ होली खेलेर पनि आइपुगेन, होली खेल्न गएको थिएँ, यतिसम्म आएकै छैन साथीहरू। अब चाहिँ बाख्राहरू अब चाहिँ लानु पर्यो, लानु पर्यो त होइन, एकछिन चराउँछु होला, त्यसपछि लान्छु साथीहरू। के भएको पुरै पछाडि ढाड दुखेर मर्न लाग्यो त, ढाड भन्दा पनि यस्तोमा कटकटी खाएर मर्न लाग्यो। म त कहिले नै सन्चो हुँदैन हौ साथीहरू, घरि के दुख्छ घरि के दुख्छ घरि के, कहिले सन्चो हुँदैन जिन्दगी।
अब चाहिँ साथीहरू म भ्लग यहीँ इन्ड गर्छु। मेरो होली त यस्तै भयो, देखिहाल्नुभयो होइन। होली आफूले त होली मनाइएन, तपाईँहरूले त राम्रोसँग मनाउनु भयो होला साथीहरू होली। मैले चाहिँ यस्तै यस्तै मनाइनँ, मलाई चाहिँ किनभने त्यो हुने छैन कि, उत्सुकता नै छैन कि, एक्साइटेड नै छैन कि म चाहिँ होलीमा, त्यही भएर पनि होला साथीहरू होली मनाइनँ मैले चाहिँ। अनि यस्तै भयो साथी आजको दिनहरू चाहिँ मेरो यस्तै यस्तै भयो साथीहरू। अब चाहिँ म भ्लग केही दिनपछि अब होइन, स्कुल बिदा छ 5 एक हप्ता, अब यो बिचमा ल्यायो भने ल्याइहालेँ भ्लग, नत्र भए त साथीहरू अब म ल्याउँदिनँ, कहिले फ्री हुन्छ तहिले ल्याउँछु साथीहरू होइन। अनि आजको भ्लग चाहिँ जे जस्तो भयो फुल हेरिदिनु होला, अनि सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै मेरो युट्युब अल फ्यामिली, मेरो सम्पूर्ण साथीहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै आजको भ्लगमा यहीँ इन्ड गर्छु। फेरि अर्को न्यू डे अनि न्यू भ्लगको साथमा फेरि पनि म तपाईँहरूमाझ उपस्थित हुन्छु साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई, टेक केयर।